हामी चुनावमा चाहिँ कोअर्डिनेसन गरेर कसरी सबै ठाउँमा रासोपामय बनाउने, कसरी चाहिँ जिताउने होइन, रवि के अरे हाम्रो रवि दाई र बालेनज्यूलाई कसरी चाहिँ प्रधानमन्त्री बनाउने, सबै जित्नु पर्यो नि त, धेरै सिट आउनु पर्यो नि त। सबैजनालाई नेपाल जनतालाई यसपालिको भोट घन्टीमा हाल्नु होला भन्न चाहन्छु।
एउटा कर छली गर्ने व्यक्तिबाट करिब 8 करोड पर्ने गाडी अहिले पनि त्यसको बजार मूल्य करिब 4.5 करोडभन्दा माथि पर्छ भन्ने छ। त्यत्रो गाडी लिँदै गर्दा नैतिकताको प्रश्न उठ्दैन? बालेन्द्र शाहको घरमा रास्वपाको कार्यकर्ताले कहिले आगो लाउने प्रश्न गर्दैछन् क्या यति बेला।
ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but, यही नै हो सन्देश।
भएको छ, सरकार हाम्रो बन्दैछ, यहाँहरू ढुक्क भएर मैदानमा जानुस्, जनताको घर घरमा जानुस्, समस्या सुन्नुहोस् र उहाँहरूले जे जे गुनासो गर्नुभएको छ त्यो गुनासो सबै हामी समाधान गर्न सक्छौँ, किनभने सरकार हाम्रो बहुमतको सरकार बन्दैछ, चाबी हाम्रो हातमा आउँदैछ, ढुक्क भएर गर्नुहोस् भन्नुभएको छ।
हाम्रा क्षेत्रहरूका समस्या के हुन्, जनताले ठ्याक्कै जनताको अपेक्षा के हो र त्यो क्षेत्रमा के के चिजहरू ओझेलमा परेका छन् त्यसलाई कसरी उजागर गर्न सकिन्छ र जनताका ओझेलमा परेका कुराहरूलाई भोलि हामीले जनताले राखेका अपेक्षाहरूलाई पुरा गर्नका लागि कस्ता खालका कामहरू गर्न सक्छौँ त्यो विषयमा बुझ्न र त्यही अनुसारको चाहिँ स्ट्राटेजी बनाउनको लागि हामीसँग भेटघाट गर्नुभएको रहेछ।
आरोपको पछाडि हिँड्ने होइन, जनताले खोजेको छैन त्यो पछाडि चाहिँ हामी हिँड्ने हो। जनताको माग अनुसार नै जनताले तपाईँ निर्वाचन क्षेत्र काठमाडौँ 2 मा उठ्नुपर्छ भनेर अधिकांश जनताको माग भइसकेपछि मैले उम्मेदवारी दर्ता गरेको हो।
एकचोटि भनेको छौँ हामीले, हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन घोषणा गरेको छ त्यो एकचोटिलाई हेर्नु होला, पटक पटक अरू राजनीतिक दललाई नै हेर्नुभयो र एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गरेर बहुमतको सरकारसहित देशमा आमूल परिवर्तनको ढोका खुल्नेछ भन्ने कुरामा हामीले भनेका छौँ। त्यही कुराहरू चाहिँ हामीले चाहिँ वरिष्ठ नेताज्यूलाई चाहिँ बालेन सरलाई चाहिँ मैले रिपोर्टिङ गरेको छु र काठमाडौँ क्षेत्र नम्बर 3 को र 2 को पनि विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो वरिष्ठ नेताज्यूहरूले चाहिँ ती घर दैलोमा कहाँ उपयुक्त ठाउँ समय र ठाउँमा आउँछु भन्नुभएको छ।
तपाईँले मतदातालाई लम्पसारै परे ढोग्नु भएको थियो नि खुट्टामा, खास के हो?
शब्द अलिकति लम्पसार है, ढोग्नु लम्पसार होइन, ढोग्नु संस्कार हो, ढोग्नु लम्पसार होइन। यो संस्कार हराएको सबै चिज सिद्ध्याइसकेको देशमा एउटा संस्कार बसाल्न खोजिएको हो। त्यसकारण त्यो संस्कारको लागि अब सबैजनाले आजसम्म देशका नागरिकहरूलाई, देशको नागरिकको शिर झुकाए, आफ्नो शिर उठाए। अब बन्ने सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले अब नागरिकको शिर उठाउने र नेताको शिर झुकाएर नागरिकको शिर उठाएर देशको शिर ठाडो पार्नको लागि, उच्च पार्नको लागि गरिएको एउटा चाहिँ प्रतिबद्धता र सुरुवाती हो।
भनेपछि यो संस्कारलाई।
जनताले अहिले हामीले भोट हाल्न चुक्यौँ भने, मिस्टेक गऱ्यौँ भने, योभन्दा अगाडिको जस्तो खिचडी सरकार बनाइदियौँ भने, विभिन्न पार्टीहरूलाई थोरै थोरै मत दिएर पठाइदियौँ भने हामी फेरि पनि गुमराहमा पर्छौँ, हाम्रो कालो दिन सुरु हुन्छ, हामी अप्ठ्यारोमा पर्छौँ। यहाँको भ्रष्टाचारी, कालोबजारी, तपाईँको दलाली तन्त्र कहीँ पनि जाँदैन। त्यसैले यसलाई चाहिँ निर्मूल गर्नको निम्ति हामी सबैले, आम जनताले, करोडौँ मतदाता जति पनि हुनुहुन्छ, मेरो ख्यालमा झन्डै 2 करोड मतदाताहरूको चाहिँ डेटा आइरहेको छ। त्यसमा नेपालमा मेरो ख्यालले नेपालमा झन्डै 1.25 करोड जति मतदाताहरू हुनुहुन्छ र त्यो मत कहीँ पनि खेर नगएर एउटै पार्टीलाई, म भन्छु युगको आवाज बदल्ने पार्टीलाई, जुन पार्टीका लिडरहरूले युगको आवाज बदल्ने भनेर प्रतिज्ञा गरिरहनु भएको छ, गरेर जनतामा आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई म स्वतन्त्र नागरिक।
तोसिमाजी, यति बेला तपाईँले आफ्नो वरिष्ठ नेतासँग भेटघाट गरेर आउनुभएको छ। खास गरेर रासोपाले आज बिहानबाटै यो उम्मेदवार भेट्ने कार्यक्रम राखिरहेको छ। वरिष्ठ नेताजीले भेटिराख्नु भएको छ उपत्यकाभित्रका उम्मेदवार लगायतका उम्मेदवारहरूलाई। के कुराकानी भएको हो, यो बैठकको विशेषता चाहिँ के हो, ठ्याक्कै भन्नुहोस् त।
चुनाव नजिकै आइसक्यो, उम्मेदवारहरू फाइनल भइसकेको अवस्था छ। एउटा त उहाँले अपडेट लिनुभएको हो, अर्को चाहिँ चुनावी रणनीतिको बारेमा थोरै छलफल भयो।
के के खुलाउन मिल्ने कुराहरू, अब रणनीति त भित्र हामी खोल्दैनौँ, बाहिर खुलाउन मिल्ने कुराहरू के के छन्?
अनि उहाँले स्पष्ट रूपले भन्नुभएको छ, सरकार हाम्रो बन्दैछ, यहाँहरू ढुक्क भएर मैदानमा जानुस्, जनताको घर घरमा जानुस्, समस्या सुन्नुहोस् र उहाँहरूले जे जे गुनासो गर्नुभएको छ त्यो गुनासो सबै हामी समाधान गर्न सक्छौँ, किनभने सरकार हाम्रो बहुमतको सरकार बन्दैछ, चाबी हाम्रो हातमा आउँदैछ, ढुक्क भएर गर्नुहोस् भन्नुभएको छ।
उहाँले जनकपुर, त्यसपछि झापा, त्यस पश्चात ताप्लेजुङसम्म पुगेर पाँचथरसम्म पुगेर चाहिँ जसरी फर्किनु भयो र एउटा भेटघाट गरिराख्नु भएको छ, केही फरक किसिमको योजना बनाउन लाग्नु भएको हो?
यस्तो छ, उहाँले देश दौडा नै गरिराख्नु भएको छ, तपाईँहरूलाई थाहा नै छ। सकेसम्म धेरै स्थानमा उहाँ उपलब्ध हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। तर म के भन्न चाहन्छु भने सबै ठाउँमा अब 3 करोडै भनौँ न, 2 करोड 90 लाखभन्दा बढी नेपाली जनताले नै बालेनजीलाई हेर्न चाहनु भएको छ होइन, हाम्रो प्रधानमन्त्रीको उम्मेदवारलाई हेर्न चाहनु भएको छ, रविजीलाई हेर्न चाहनु भएको छ, कतिले मलाई हेर्न चाहनु भएको छ। तर यहाँहरूले के बुझिदिनु पर्यो भने हाम्रो पार्टीले बोकेको एजेन्डा, हाम्रो पार्टीले बोकेको जुन बाचा पत्र, हाम्रा घोषणा पत्र र योजना पत्र छ, त्यसलाई चाहिँ अलि मिहिन ढङ्गले अध्ययन गरिदिनुहोस् र हामी उपस्थित भए पनि नभए नि हाम्रो भनाइ चाहिँ त्यही नै हो होइन। र गत चुनावमा चाहिँ धेरै नेपाली आम नेपालीले चाहिँ प्रत्यक्षमा कसैले भोट गर्नुभयो, कसैले समानुपातिकमा गर्नुभयो, कसैले चाहिँ एक भोट चाहिँ दिउँ न त घन्टीलाई समानुपातिकमा भनेर दिनुभएको छ। तर यसपटक चाहिँ कन्जुस्याइ नगर्नु होला भनेर भन्न चाहन्छु। प्रत्यक्षमा पनि समानुपातिकमा पनि निर्धक्क भएर घन्टीमा भोट गर्नुहोला यहाँहरूले, किनभने हामीले गत निर्वाचनमा र गत सांसद जुन एउटा हामी संसदमा हुँदै गर्दा 79 सालको जुन 3 वर्ष हामी संसदमा रह्यौँ, हामीले धेरै काम गर्ने कोसिस गऱ्यौँ पनि कति, तर कति अधुरा रहे।
नबोल्दैन।
र त्यो अधुरो रहनुको एउटा कारण के थियो भने हामीसँग सङ्ख्या पुगेन, हामी 21 जना मात्र थियौँ। आज हामीसँग 138 जना कम्तीमा हामी उम्मेदवारहरू हामी जितेर रासपाबाट जान सक्यौँ भने एकल सरकार बनाउन सक्छौँ। हामीले कसैसँग गठबन्धन गरिराख्नु पर्दैन। गठबन्धन गर्नु परेपछि के हुन्छ भने कम्प्रोमाइज गर्नुपर्छ, के सम्झौताहरू गर्नुपर्छ। हामीले भने जस्तो ठ्याक्कै काम गर्न पाइँदैन। त्यसैले म आम नेपाली जनतालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, देश तथा विदेशमा रहनुभएका सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म हात जोडेर अनुरोध गर्छु, निर्धक्क भएर जहाँ जहाँ तपाईँले घन्टी देख्नुहुन्छ मतपत्रमा, त्यहाँ निर्धक्क भएर घन्टीमा छाप हान्नुहोला, किनभने सरकार हामीले बनाउँदैछौँ र 5 वर्षमा, मात्र 5 वर्षमा हामीले बहुमतको सरकार बनाएर काम गर्न सक्यौँ भने जनताको सरकार कस्तो हुन्छ हामी देखाउँछौँ।
त्यो तपाईँको क्षेत्र नम्बर 3 मा ललितपुर खास गरेर त्यहाँ चाहिँ बालेनजी क्याम्पेनमा जाने कुराहरू केही भएको छ?
कुरा भइरहेको छ, तर मैले आफूले पनि बुझ्नुपर्छ र ललितपुर 3 नम्बरका आम नेपालीले पनि जनताले बुझ्नुपर्छ होइन। बालेनजीलाई अरू धेरै ठाउँमा जानुपर्ने छ होइन। म सकेसम्म उहाँ यहाँ उपस्थित हुन कोसिसै गर्नुहुन्छ। अहिले उहाँको सचिवालय नै ललितपुर 3 नम्बर क्षेत्रमा छ। यो त हामी सौभाग्य भन्नुपर्छ हाम्रो होइन। ललितपुर 3 नम्बर क्षेत्रमा नै उहाँले सचिवालय देवानदेखि नै सञ्चालन गरिराख्नु भएको छ। पछि पनि सचिवालय यहीँ नै एउटा सहायक सचिवालय रहि नै हाल्छ। त्यही भएर हामीले बालेनजीलाई हरेक घरमा, हरेक ठाउँमा चाहिँ उपस्थित गराउन नसके तापनि हामीले के बुझ्नु पर्यो भने रविजी र बालेनजीलाई देशको अरू अरू ठाउँमा चाहिँ हामीले पुर्याउनको लागि मद्दत गर्नुपर्छ। ललितपुर 3 नम्बरमा त म आफू पनि छु होइन, हामीसँग जगदीश खरेल हुनुहुन्छ 2 नम्बरमा, 1 नम्बरमा बुद्ध रत्न महर्जनज्यू हुनुहुन्छ। त्यसैले हामीले हरेक नेतामा चाहिँ आफ्नो एउटा प्रतिनिधित्व देख्न सक्नुपर्छ पनि भन्छु।
त्यसै तोसिमाजी, एउटा बिहानदेखि बडो चर्चाको विषय पनि आयो, क्याम्पेन चलिरहेको बेला, उहाँको देश दौरान चलिरहेको बेला निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले खुला सार्वजनिक बहसको लागि आह्वान गर्नुभएको छ, आमन्त्रण गर्नुभएको छ। बालनजीले उहाँकै पोस्टमा चाहिँ कमेन्ट गरेर अस्वीकार गरेको देखियो। किन चाहिँ सार्वजनिक बहसमा आउन नखोज्नु भएको तपाईँहरूको वरिष्ठ नेता बालेन्द्र शाह?
यस्तो हुन्छ, यो चुनावी रणनीतिहरू चाहिँ मैले अहिले यहाँ खुलाउन चाहिनँ, उहाँहरूसँग मेरो व्यापक रूपमा छलफल भइ नै रहेको छ है।
त्यो विषयलाई लिएर के भन्नुहुन्छ? उहाँले बडो सौहार्दपूर्ण वातावरण आमन्त्रण गर्नुभएको छ केपीजीले।
होइन, यस्तो छ, यो तपाईँहरूले पनि आधिकारिक रूपले हाम्रो प्रधानमन्त्रीज्यूकै सचिवालय मार्फत जानकारी लिन सक्नुहुन्छ यसमा चाहिँ। अब यसमा चाहिँ मैले धेरै कुरा केही बोलिनँ।
मतदाताहरूको अहिलेको मनस्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले यतिको क्याम्पेन गर्दै गर्दा?
मलाई चाहिँ के लागिरहेछ भने आम नेपाली जनताले फागुन 21 कुरेर बस्नु भएको छ, कुन बेला गएर घन्टीमा छाप हानिहालौँ भनेर, त्यो स्थिति छ। र हाम्रो अगाडि यो अवसर मात्र होइन, जिम्मेवारी पनि छ। हामी ठुलो हुँदै गर्दा, पार्टी ठुलो हुँदै गर्दा आम नेपाली जनताको एउटा विश्वास चाहिँ ठुलो रूपमा होइन गर्दै गर्दा हाम्रो काँध भारी पनि भएको छ। यो जिम्मेवारीलाई हामीले बोक्नुपर्नेछ र जेनजी आन्दोलनमा शहीद हुनुभएका र घाइते हुनुभएका सम्पूर्ण परिवार र उहाँहरूको बलिदान, उहाँहरूको योगदानको सम्मान हुने गरिकन हामीले यो सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धको एजेन्डाहरूलाई स्थापित गर्नु छ।
हजुर,
बोल्नुहुन्छ नि, उहाँ बोल्नुहुन्छ भन्ने छ।
अहिले अब के भन्छ, हामी चुनावमा चाहिँ कोअर्डिनेसन गरेर कसरी सबै ठाउँमा रासपामय बनाउने, कसरी चाहिँ जिताउने होइन, रवि के अरे हाम्रो रवि दाई र बालेनज्यूलाई कसरी चाहिँ प्रधानमन्त्री बनाउने, सबै जित्नु पऱ्यो नि त, धेरै सिट आउनु पऱ्यो नि त। सबैजनालाई नेपाली जनतालाई यसपालिको भोट घन्टीमा हाल्नु होला भन्न चाहन्छु। ल है त, ल।
भइसक्यो भाइ।
हजुर।
तपाईँहरू यो भाइहरूले सबैले हाल्नु पर्यो भोट, घन्टीमा हाल्नु पर्यो है त।
धादिङमा चाहिँ
बालेनज्यूले चाहिँ के भन्नुभयो?
हजुर, बालेनजी he is very positive person होइन, पहिलेदेखि पोजिटिभ हो।
बालेनज्यूले चाहिँ
अनि धादिङमा उहाँले आएर सपोर्ट गर्छु भन्नुभएको छ, उहाँको ठाउँमा पनि म सपोर्ट गर्न जान्छु है त। ल
धादिङमा घन्टी बज्यो,
बच्छ बच्छ बच्छ।
घन्टी बज्छ होइन? त्यो च्याप्ने मान्छे को हो?
कर्म गरिसकेपछि जनताको धेरै ठुलो सपोर्ट र साथ हुँदो रहेछ।
हजुर
त्यो हिसाबले क्षेत्र नम्बर 2 मा घन्टी बज्ने स्वाभाविक हो, देशैभरि घन्टी बज्दैछ, त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्।
हजुर दाइ, तपाईँले एउटा आरोप पनि लागिरहेछ कि सामाजिक सञ्जालमा, राजा छोडेर यतातिर लाग्यो, अब अवसरवादी भयो यतातिर भनेर तपाईँलाई आरोप लागिरहेछ कि?
हजुर सुन्नुहोस् न, आरोपको पछाडि हिँड्ने होइन, जनताले खोजेको छैन त्यो पछाडि चाहिँ हामी हिँड्ने हो।
हजुर।
जनताको माग अनुसार नै जनताले तपाईँ निर्वाचन क्षेत्र काठमाडौँ 2 मा उठ्नुपर्छ भनेर अधिकांश जनताको माग भइसकेपछि मैले उम्मेदवारी दर्ता गरेको हो। जित निश्चित छ, घोषणा हुनु मात्र बाँकी छ। हामी आफ्नो, किनभने त्यो मैले तपाईँलाई किन भनिरहेको छु भने हिजो म निरन्तर सडकमा 3 वर्ष कन्टिन्यू, त्योभन्दा अगाडि पनि सेवा गरेको भएर जित निश्चित छ, ढुक्क हुनुहोस्।
सुनिल केसीले त्यसो भए राजालाई र बालेन मध्ये बालेनलाई रोज्यो होइन?
नेता बालेन्द्र शाहसँग एकपछि अर्को भेट चलिरहेको छ, के हो खासमा कुराकानी, के को लागि यो भेटघाट?
यस्तो हो, हाम्रो चाहिँ काठमाडौँ चाहिँ क्षेत्र नम्बर 3 को अहिलेको अवस्था के छ, के के भइरहेछ भन्ने विषयमा चाहिँ रिपोर्टिङको लागि म आएको थिएँ र हाम्रो क्षेत्रमा एकदम सौहार्दपूर्ण तरिकाले हामी जनताको घर दैलोमा गएका छौँ। प्रत्येक काठमाडौँ महानगरपालिका अन्तर्गतको 6 नम्बर वडा र कागेश्वरी मनोहराको 1, 2, 3 र गोकर्णेश्वर नगरपालिकाको 9 वडा काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ क्षेत्र हो। त्यो ठाउँमा हामी प्रत्येक दिन जनता घरमा गएका छौँ, कुरा राखेका छौँ। हामी परिवर्तनको लागि जुन किसिमको चाहिँ अहिले राजनीतिक परिवर्तन भएको छ, त्यो परिवर्तनलाई साकार रूप पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा चुनाव भनेका छौँ। सबै नागरिकहरू उत्साहका साथ घरबाट निस्केर यसपालिको चाहिँ भोट घन्टीलाई भन्नुभएको छ। हामी विश्वस्त छौँ र हामी निरन्तर रूपमा जान्छौँ, जनता घरमै जान्छौँ, जनता घरमा गएर उहाँहरूसँग साक्षात्कार गर्छौँ र हामी जित निश्चित छ हाम्रो। यसपालिको चाहिँ अब आउने फागुन 21 गतेको निर्वाचनबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो श्रद्धेय नेता बालेन शाहज्यूको चाहिँ जुन प्रधानमन्त्रीको उम्मेदवारको घोषणा पार्टीले गरेको छ, त्यो साकार रूप हुनेछ र एक एक भोटको एक एक भोटको महत्त्व छ।
यो बालेनजीले एक्ज्याक्टली चाहिँ के भन्नुभयो?
म सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भने प्रत्येक भोटको महत्त्व छ, किनभने सधैँ राजनीतिक अस्थिरता र यो चाहिँ एउटै पार्टीले बहुमत नल्याउने र बहुमत नभएको कारणले गर्दाखेरि कहिले 6 महिना, कहिले 4 महिना, कहिले 1 वर्ष सधैँ अस्थिर राजनीति भइरहेको अवस्थामा चाहिँ जनताले विवेक प्रयोग गरेर एकचोटि भनेको छौँ हामीले। हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन घोषणा गरेको छ त्यो एकचोटिलाई हेर्नु होला, पटक पटक अरू राजनीतिक दललाई नै हेर्नुभयो र एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गरेर बहुमतको सरकारसहित देशमा आमूल परिवर्तनको ढोका खुल्नेछ भन्ने कुरामा हामीले भनेका छौँ। त्यही कुरा चाहिँ हामीले चाहिँ वरिष्ठ नेताज्यूलाई चाहिँ बालेन सरलाई चाहिँ मैले रिपोर्टिङ गरेको छु र काठमाडौँ क्षेत्र नम्बर 3 को र 2 को पनि विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो वरिष्ठ नेताज्यूहरूले चाहिँ ती घर दैलोमा कहाँ उपयुक्त ठाउँ समय र ठाउँमा आउँछु भन्नुभएको छ र देशभरि नै घुम्नुपर्ने उहाँहरूको कुरा छ, किनभने सबैले खोजिरहेको अवस्था छ, जनताले आशाको दियो जगाउनु भएको छ। त्यस्तै हाम्रो क्षेत्रमा पनि उहाँ आउनुहुन्छ। प्रतीक्षा गर्नुलाई काठमाडौँ क्षेत्र नम्बर 3 का जनताहरूलाई हाम्रो श्रद्धेय वरिष्ठ नेताले चाहिँ आफ्नो आउनुहुनेछ, उत्साह भरिदिनु हुनेछ। जुन घन्टी चुनाव चिन्हमा भोट हाल्न आतुर भएको जनतालाई चाहिँ अझ झन् उत्साह गरिदिनु हुनेछ भन्ने मैले पाएँ, सङ्केत पाएँ, त्यही अनुसार म निस्किँदैछु।
काठमाडौँमा उहाँ जानुहुन्छ क्याम्पेन गर्न?
पक्कै जानुहुन्छ कि देशैभरिको निर्वाचन क्षेत्रहरूमा अनुकूल मिलाएर समयको पाबन्दीलाई हेरेर जानुहुन्छ।
काठमाडौँ 3मा अलिकति हेभी वेट पनि देखिएको छ, खास गरेर कुलमान घिसिङको उपस्थितिले गर्दाखेरि रासोपाको अलिकति शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छ कि भन्ने पनि छ।
हो, यसमा चाहिँ होइन, यस्तो छ, अब यस्तो छ, म कुलमानजीलाई शुभकामना पनि दिन चाहन्छु, नम्बर 1। नम्बर 2 कुरा तपाईँहरूमा एउटा चाहिँ मलाई कुरा के लाग्छ भने तपाईँहरू के का आधारले हेभी भन्नुहुन्छ कि त्यो कुरा म disagree, I totally disagree. किन तपाईँ के को आधारले हुनु, तपाईँले के को आधारले कुनै पनि उहाँलाई शुभकामना भन्दै तपाईँले के को आधारले हेभी भन्नुहुन्छ?
Kulman Ghising heavy weight होइन, तपाईँलाई लाग्दैन?
हामी तपाईँहरूसँग सडकमै काम गरेको मान्छे होइन र विशेष गरी म त टेबलहरू गरेको मान्छे पनि होइन।
तिन तिनवटा मन्त्रालय सम्हालेको मन्त्रीज्यू, उहाँ पूर्व निर्देशक कार्यकारी।
होइन, हेर्नुहोस्, होइन, उहाँलाई शुभकामना भन्दै म पनि महानगर अन्तर्गत आज देशभरिमा चाहिँ एउटा उत्साह जगेर कसरी जाएको छ, महानगरमा काम गरेको हाम्रो श्रद्धेय मेयर साहब र मसँगै साथ साथी त्यो आशा गरेको कुराले आज देशव्यापी फैलेको होइन। त्यो कुरा नम्बर 1। नम्बर 2, उहाँ पनि एउटा ब्युरोक्रेसीबाट आउनुभएको, म पनि ब्युरोक्रेसी आएको।
मन्त्री त हेर्नुहोस्, अन्तरिम संविधान उहाँलाई मैले फोकस गरेँ होइन। अन्तरिम चाहिँ सरकारमा त्यतिखेर प्रधानमन्त्रीले जसलाई नियुक्ति गर्नु त त्यही प्रोफाइल चाहिँ होइन, जनतासँग सिधै डोर टु गएर काम गरेको मैले पनि तपाईँले देख्नु भएको छ नि। म आफ्नो
राजसभाले त उहाँलाई उपसभापति नै दियो नि, आउनुहोस् तपाईँ बस्दिनुहोस् भनेर त्यत्रो आग्रह गरेको थियो, त्यो शर्तमा हेभी वेट भनेको हामीले।
अब एउटा मेरो व्यक्तिगत धारणा यसलाई कसरी मैले इन्डिकेट गर्न खोजेँ, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले चाहिँ जुन राजनीतिक पुरानो डेभलप भइरहेको कुरालाई यसलाई डिस्कन्टिन्यू गर्नलाई जुन उहाँलाई पनि समेट्न खोजेको थियो नि, तर उहाँ हिँड्नु यसो कमजोर भएको छ नि नयाँ गरी। त्यस कारणले उहाँ एक्लै बाटो हिँड्नु कहाँ पुगिन्छ? दुईवटा चारवटा सिट कुनै पनि राजनीतिक दलले जितेर केही हुनेवाला छैन। त्यसले चाहिँ बहुमतको लागि असर पर्छ। त्यसमा विवेक प्रयोग गराएर म के भन्नु चाहन्छु, यदि बहुमत दिन जनताले चाहने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनावमा दिनुहोला। त्यो बुझेको देशको माहौल कुनै व्यक्तिगत हिसाबले कुनै व्यक्तिले चुनाव जित्दामा केही हुनेवाला छैन। यो स्थानीय तहमा
सिधा कुरा काठमाडौँ 3 मा कुलमान घिसिङलाई हराएर राजु पाण्डे आउँदैछ।
पक्कै मैले उहाँलाई शुभकामना दिँदै म काठमाडौँ 3बाट चाहिँ मलाई त्यहाँको जनताले विश्वास गर्नुहुनेछ। मैले काठमाडौँ महानगर क्षेत्रभित्र काम गर्दा जुन किसिमले डेडिकेटेड भएर मैले दिन रात खटेर जनताको काम गरेको थिएँ, अब म सहरबाट गाउँ गएको छु, हामीले गरेको कामहरू देख्नु भएको छ। म त्यहाँ निर्वाचन क्षेत्रमा जाँदाखेरि मलाई नचिन्ने भने कोही पनि हुन्थेन, सबै जनताले स्वागत गर्नै भएको छ। त्यसै
तर राजुजी, हामीलाई डर लागेको है, अब काहीँ कतै तपाईँको अपेक्षा अनुरूप रिजल्ट आएन भने त्यसपछि तपाईँ के गर्नुहुन्छ? फेरि महानगर प्रहरीमा जानुहुन्छ?
तपाईँ हेर्नुहोस्, हामी कहिले पनि पछाडि फर्किँदैनौँ।
छोडेर आइसक्नु तपाईँ?
म त आफ्नो चाहिँ बाल रहँदा रहँदै राजीनामा गरेर निस्केको हो।
त्यही त, त्यसपछि चाहिँ के गर्नुहुन्छ यदि कदम कदाचित रिजल्ट आएन भने?
मैले हेर्नुहोस्, हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेपछि त्यो हामी एउटा पोलिटिकल स्टेप लिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा रहन्छौँ र हामीले जित्ने निश्चित छ र हारको त हामी कल्पना नै गर्दैनौँ।
बालेनजीको देश दौरानलाई कसरी हेर्नु भएको छ, खास गरेर जनकपुर, झापा, पाँचथर, ताप्लेजुङ?
एकदमै उत्साह, एकदमै देख्नु भएन, त्यही त जुन उत्साह छ नि, उहाँलाई चाहिँ भेट्न जनता आतुर, सडक सडकमा बाटोमा हाइवेमा कुरेर बस्दै गरेको त्यो सिग्ने छ नि, एउटा देशलाई ऊर्जा प्रदान गरेको छ। यति भन्दै धन्यवाद है त।
जनताले अहिले हामीले भोट हाल्न चुक्यौँ भने, मिस्टेक गऱ्यौँ भने, योभन्दा अगाडिको जस्तो खिचडी सरकार बनाइदियौँ भने, विभिन्न पार्टीहरूलाई थोरै थोरै मत दिएर पठाइदियौँ भने हामी फेरि पनि गुमराहमा पर्छौँ, हाम्रो कालो दिन सुरु हुन्छ, हामी अप्ठ्यारोमा पर्छौँ। यहाँको भ्रष्टाचारी, कालोबजारी, तपाईँको दलाली तन्त्र कहीँ पनि जाँदैन। त्यसैले यसलाई चाहिँ निर्मूल गर्नको निम्ति हामी सबैले, आम जनताले, करोडौँ मतदाता जति पनि हुनुहुन्छ, मेरो ख्यालमा झन्डै 2 करोड मतदाताहरूको चाहिँ डेटा आइरहेको छ। त्यसमा नेपालमा मेरो ख्यालले नेपालमा झन्डै 1.25 करोड जति मतदाताहरू हुनुहुन्छ र त्यो मत कहीँ पनि खेर नगरेर एउटै पार्टीलाई, म भन्छु युगको आवाज बदल्ने पार्टीलाई, जुन पार्टीका लिडरहरूले युगको आवाज बदल्ने भनेर प्रतिज्ञा गरिरहनु भएको छ, गरेर जनतामा आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई म स्वतन्त्र नागरिक, यहाँहरू सबै जनतासँग अनुरोध छ कि एउटा पार्टीलाई हाम्रो मतदान यति धेरै महत्त्वपूर्ण छ कि हामी सरकार बनिसकेपछि गाली गर्छौँ, यो गरेन त्यो गरेन ऊ गरेन भन्छौँ। अहिले हामी मतदान दिनुभन्दा, मतदान हुनुभन्दा अगाडि, सरकार बन्नुभन्दा अगाडि हामीले यो मतदान, यो पटकको मतदान विशेष मतदान हुनेछ र नेपालको इतिहासमा यो सम्झना लायकको र नेपालको इतिहासमा नेपाललाई बदल्ने, नेपालको स्वर्णिम युगको सुरुवात गर्ने निर्वाचन हुँदैछ। यसमा आम मतदाताहरूले विशेष ख्याल गर्नुहुन अनुरोध गर्दछु।
जुन तपाईँको अभियान छ नि, त्यो चुनावभन्दा अगाडि किन गर्न लाग्नु? चुनावभन्दा पछाडि पनि त हुन्छ होला नि त। चुनावलाई नै टार्गेट गर्नुभएको हो?
म सरकारसँग माग गरिरहेको छैन, सरकार पछि बन्छ। म अहिले जनतासँग मागिरहेको छु कि एउटा स्टेबल सरकार दिउँ, मत हामीसँग छ, हामीले त्यो चाह्यौँ, हामीले सक्छौँ, हामीले गर्न सक्ने अहिले हामीले हो, जनताले। अहिलेको पावरफुल, अहिलेको सबैभन्दा जनता जनार्दन, सबैभन्दा शक्तिशाली जनता हुन्छ। जनताले अहिले हामीले भोट हाल्न चुक्यौँ भने, मिस्टेक गऱ्यौँ भने, योभन्दा अगाडिको जस्तो खिचडी सरकार बनाइदियौँ भने, विभिन्न पार्टीहरूलाई थोरै थोरै मत दिएर पठाइदियौँ भने हामी फेरि पनि गुमराहमा पर्छौँ, हाम्रो कालो दिन सुरु हुन्छ, हामी अप्ठ्यारोमा पर्छौँ। यहाँको भ्रष्टाचारी, कालोबजारी, तपाईँको दलाली तन्त्र कहीँ पनि जाँदैन। त्यसैले यसलाई चाहिँ निर्मूल गर्नको निम्ति हामी सबैले, आम जनताले, करोडौँ मतदाता जति पनि हुनुहुन्छ, मेरो ख्यालमा झन्डै 2 करोड मतदाताहरूको चाहिँ डेटा आइरहेको छ। त्यसमा नेपालमा मेरो ख्यालले नेपालमा झन्डै 1.25 करोड जति मतदाताहरू हुनुहुन्छ र त्यो मत कहीँ पनि खेर नगरेर एउटै पार्टीलाई, म भन्छु युगको आवाज बदल्ने पार्टीलाई, जुन पार्टीका लिडरहरूले युगको आवाज बदल्ने भनेर प्रतिज्ञा गरिरहनु भएको छ, गरेर जनतामा आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई म स्वतन्त्र नागरिक, म पेसाले कृषि व्यवसाय गर्ने मान्छे, गाई भैँसी पालिरहेको छु, 100 लिटर दुध बजारमा पठाइरहेको छु र म त्यो व्यवसायलाई म आफूले ग्रो गर्न पनि स्थिर सरकार चाहिएको छ।
नत्र मैले गर्न सक्दिनँ। यहाँहरू जति पनि उभिरहनु भएको छ, यो चुनावभन्दा पछाडि मलाई जान कि चुनावभन्दा पछि गएर मैले भोट माग्न सक्दिनँ। त्यसैले चुनावभन्दा अगाडि मैले यो सङ्कल्प गरेको छु। म झापा मेची पुलबाट पश्चिम महाकाली पुलमा गएर मेरो यात्रा अन्त्य गर्ने उद्देश्य बोकेर दौडिएको छु। यहाँहरू सबैलाई फेरि पनि अनुरोध गर्न चाहन्छु मतदाताहरूलाई कि मतदाताहरूले यो पटक हामीले बिर्स्यौँ भने, हामी चुक्यौँ भने, हाम्रो भोट गलत ठाउँमा गयो भने, नेपालमा खिचडी सरकार बन्ने अवस्था भयो भने हाम्रा छोराछोरी सबै पलायन हुन्छन्, यहाँ मलामी पाइनेवाला छैन। त्यसकारण पनि हाम्रो भोट एउटा पार्टीमा भोट हाल्नुपर्छ भनेर मैले चाहिँ यो अभियान चलाएको छु। र
भट्टाभट, आम जनताले तपाईँको निर्वाचन क्षेत्रका जनताले चाहिँ के भनिरहेका छन्, तपाईँप्रति उहाँहरूको बुझाइ के छ, के पाउनु भयो?
हजुर, यो जेनजी आन्दोलन पछिको सम्पूर्ण अब मेरो आफ्नो देशैभरि पनि हो र मेरो आफ्नो निर्वाचन क्षेत्रमा पनि अबको चाहिँ
म्याग्नेटवाला हो।
तल राखिदिनु, अबको चाहिँ एकल र स्थायी सरकार एकमात्र विकासको चाहिँ आधार हो भन्नेमा चाहिँ लगभग नुवाकोट 2 का आम नागरिक र देशैभरिका नागरिकहरूको विश्वासको एउटै विश्वास र विकासको एउटै आधार अबको एकल र स्थिर सरकार, यो नै उहाँहरूको माग छ। र अलिकति सटिक रूपमा अब गाउँघरमा थोरै पहाडी भूभाग भएको कारणले गर्दा गाउँमा भएका सानो समस्या छ, केही ठुलो समस्या छैन। अब बाँदर धपाउँ भन्ने एउटा अभियान छ, अब त्यो भइदियो भने नि जनताले धेरै ठुलो चिजै माग्नु भएको छैन। हामीले कृषि चाहिँ हामीले गरेर खान पाऊँ भन्ने खालको चाहिँ आधार छ। त्यसकारण मैले चाहिँ विशेष रूपमा ती चिजहरूलाई ध्यानमा राखेर अरू धेरै ठुला कुराहरू चाहिँ नगरिकन हामीले कसरी हुन्छ अब नुवाकोटका विभिन्न अन्य विकासका पूर्वाधारहरूलाई अगाडि बढाउँदै र संसदीय भूमिकालाई कसरी अगाडि बढाउनुपर्छ भनेर संस्कार सहितको, सायद तपाईँहरूले अस्ति पनि याद गर्नुभयो होला, त्यो एउटा ढोगेर भोट मागेको भिडियो भाइरल पनि भएको थियो होला, त्यसको एउटा उम्मेदवार मै पनि हुँ, मै हुँ। त्यस कारणले गर्दाखेरि एउटा संस्कार सहितको स्थिर सरकार यो नै एकमात्र विकासको आधार भनेर मैले यसलाई चाहिँ मूल अभियान बनाउँदैछु।
निरन्तरता दिने हो।
एकदम मेरो आफ्नो व्यक्तिगत शैली, सायद तपाईँहरूले पनि सुरुवातीमा हेर्नुभयो भने मैले आदि शरीर झुकाएर मात्रै गरेको छु। धेरै ठाउँमा तपाईँहरूले मेरो भाषण हेर्नुभयो भने कुनै पनि ठाउँमा मैले जनतालाई त्यो संस्कार, श्रोताहरूलाई सबैजनालाई मैले नगरिकन गरेको छैन, एउटा पनि टुटेको छैन। त्यो मेरो व्यक्तिगत शैली पनि थियो, त्यसलाई अलिकति नदेखेको भएर, संस्कार हराइसकेको भएर अलि अनौठो ठान्नु होला। जुन मतदाता हाम्रा भगवान हुन्, जसले हामीलाई चाहिँ यो देशको जिम्मेवारी देशै हाँक्ने ठाउँमा पुर्याउने व्यक्तिहरूलाई हामीले जाँच दिँदाखेरि म एक्लै मेरो परीक्षा पास गर्न सक्छु होला, म डेस्टिनेसन हुन सक्छु, पाउन सक्छु होला, मेरो नम्बर बढी आउन सक्छ होला, प्रथम हुन सक्छु होला, तर साँच्चीकै यो जाँच चाहिँ मैले दिनको लागि मैले जबसम्म मेरो संस्कार, मेरो क्षमता, मेरो एबिलिटी त्यहाँनिर देखाउँदिनँ, यो चाहिँ कापी चेक गर्ने जिम्मेवारी चाहिँ आम नागरिकको रहेको कारणले गर्दा उहाँहरूप्रति हामीले सदा सहायता, विश्वास, आत्मविश्वास जगाउन सकेनौँ भने हामीले केही पनि कमाउन सक्दैनौँ, जसलाई विश्वास दिन सक्दैनौँ, सांस्कारिक बन्न सक्दैनौँ, हामीले कसरी विश्वास कमाउन सक्छौँ भन्नेको एउटा आधार पनि हो त्यो।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
रन्जुजी, आज बिहानबाट हामीले देखिरहेका छौँ तपाईँको वरिष्ठ नेता बालेन्द्र शाह बालेन काठमाडौँ उपत्यकामा आइसके पश्चात उपत्यकाका उम्मेदवारहरूसँग भेटघाट भइरहेको छ, तपाईँ पनि त्यही क्रममा आउनुभएको छ। के कुराकानी भयो? बालेन्द्र शाहजीले के कुराकानी राख्नुभयो तपाईँसँग?
देशैभरि यो परिवर्तनको लहर, परिवर्तनको माहौल सबै मतदाताले बुझिरहनु भएको छ र मत अधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ। हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो। नो if no but, यही नै हो सन्देश।
आज उम्मेदवारहरूसँग भेटघाट मात्रै हो कि अरू पनि केही रणनीतिक कुराहरू पनि भयो?
रणनीतिक कुराहरू त भइहाल्छ नि उम्मेदवारहरू भेटघाट भइसके पछाडि होइन। अब रणनीति सार्वजनिक गर्ने कुरो त होइन होला, यहाँहरूले पनि बुझ्नुहुन्छ।
के खुलाउन मिल्ने कुराहरू के के छन्?
रणनीतिक कुराहरू भएका छन्, रणनीतिक कुराहरू अब मैदानमै यहाँहरूले देख्नुहुनेछ।
यो तपाईँको उम्मेदवारी पनि निकै विशेष रहेको छ। खासमा त्यो क्षेत्रमा एकपटक तपाईँलाई झन्डै झन्डै मानिसले मनोनयन गरिसकेको, तर त्यो ठाउँमा तपाईँ फेरि आउनु भएको छ, कतिको सम्भावना देख्नु भएको छ त्यो क्षेत्रमा?
सम्भावना मात्र नभनौँ, यो चाहिँ हाम्रो सुनिश्चित भइसकेको एउटा आधार पनि हो एउटा। तर त्यो क्षेत्र चाहिँ अहिले हाम्रो देशकै एउटा केन्द्रबिन्दुको क्षेत्र हो, किनभने जेनजीको विद्रोह सुरु भएको क्षेत्र हो। जेनजीको जुन चित्कार थियो, जुन आक्रोश, वेदना र बर्बरता बर्सिएको थियो, त्यसको प्रत्यक्षदर्शी काठमाडौँ क्षेत्र नम्बर 1 हो। त्यसकारणले जुन परिवर्तन यो देशले खोजेको छ त्यो क्षेत्र नम्बर 1बाट मतदाताहरूले सुरु गर्नुहुन्छ भन्ने पनि मेरो विश्वास हो। किनभने जुन बलमा, जुन बेसमा हामीहरू यो निर्वाचन भनेर आइरहेका छौँ, परिवर्तन भनेर आइरहेका छौँ, त्यो लिएर आउनु भएको जेनजी भाइ बहिनीहरूले त्यो बिन्दु चाहिँ त्यही हो। त्यसकारणले मतको मात्र कुरा छैन यहाँनिर, यहाँनिर लोकतन्त्रको कुरा छ, यहाँनिर शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने कुरा छ र सबैभन्दा महत्त्वपूर्ण युवाहरूको आकाङ्क्षा, युवाहरूले भोलि आफूले बस्न मिल्ने देश कसरी बनाउन सकिन्छ भनेर जुन अठोट लिएको छ त्यसको कुरा छ, त्यो सबैभन्दा महत्त्वपूर्ण छ।
त्यो क्षेत्रमा तपाईँको क्याम्पेनको दौरानमा बालेनजी आफै पनि आउने प्रतिबद्धता जनाउनु भएको छ, केही छ त्यस्तो कुरा?
बालेनजी देशको सबै क्षेत्रमा जाने प्रतिबद्धता जनाउनु भएको छ र काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ उपत्यकाका क्षेत्रहरू प्राय सबै क्षेत्रमा उहाँ पुग्नु नै हुन्छ।
एक नम्बरमा पनि तपाईँको सँगसँगै क्याम्पेन गर्नुहुन्छ उहाँले।
हजुर, आउनुहुन्छ, आउनुहुन्छ। हजुर,
यी एक नम्बरको क्याम्पेनको कुरा गरिरहँदा र तपाईँले भने जस्तो जेनजी आन्दोलनको विद्रोह नै त्यहाँबाट सुरु भएको भन्दै गर्दा आज एउटा अर्को बहसले पनि चर्चा पाइरहेको छ। पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा बहसै गरौँ न त, सार्वजनिक कुनै मञ्चमा म पनि बोल्छु, उहाँहरू पनि आउनुहोस्, आमन्त्रण चाहिँ गर्न चाहन्छौँ भनेर उहाँले आह्वान गर्नुभयो। ठ्याक्कै त्यसकै कमेन्टमा चाहिँ तपाईँहरूको वरिष्ठ नेताले म तिमीसँग बस्दिनँ, 76 जनाको जवाफ देऊ भनेर चाहिँ भन्नुभएको रहेछ। किन चाहिँ उहाँ त्यो बहसलाई स्वीकार गर्न सकेको जस्तो लाग्छ तपाईँलाई?
पहिला त जवाफ दिनै पर्छ उहाँले। जवाफ अहिलेसम्म दिनुभएको छैन, जवाफ मात्र होइन समवेदना र श्रद्धाञ्जली पनि दिनुभएको छैन। म त्यहीँबाट कुरा सुरु गर्न चाहन्छु। र उहाँ बसेर जो जो जेनजी भाइ बहिनीहरूको मृत्यु भयो उहाँको बाआमासँग पहिला बस्नुहोस्, मैले यही भन्न चाहन्छु। आँखामा आँखा जुदाएर कुरा गर्नुहोस्। मैले यति मात्र भन्न चाहेँ। त्यस पछाडिको सार्वजनिक बहस अब प्रधानमन्त्री भइसके पछाडि त्यसलाई कहाँ लाने, कसरी लाने, त्यसको लागि त माहौल तयार हुँदैछ। त्यो बहस गर्नलाई कोही पनि हिचकिचाउँदैन। तर पहिला आफूले लिनुपर्ने जवाफदेहिता नलिएसम्म चाहिँ उहाँले यो ठुलो कुरा गरेर सुहाउँदैन।
यो बालेन, गगन र केपी ओली एक ठाउँमा सार्वजनिक बहसमा तयार हुन सक्ने वातावरण छैन, झन् राम्रो हुन्थ्यो होला नि।
यो त अझै आउने दिनहरू हजुरले निर्वाचन 21 गते छ, अहिलेदेखि सबै कुरा एकैचोटि भन्ने कुरो त हुँदैन नि त। तर भाद्र 23 र 24 को जवाफ हामीले खोज्नै पर्छ। भाद्र 23 र 24 एकैचोटि आएको पनि होइन। मुख्य गरी भाद्र 23 को जवाफ चाहिँ जो जसले दिनुपर्ने हो दिइदिनु होला।
अन्तिममा त बालेनजीले ठ्याक्कै के भन्नुभयो संक्षिप्त?
हामीले जित्दैछौँ, तयार रहनुहोस्। त्यस पछाडि त रात दिन एक गरेर काम गर्नुपर्छ, पछाडि हट्ने कुनै पनि अवसर पनि हुँदैन, अवस्था पनि हुँदैन। रात दिन एक गरेर देश बनाउने नै हो, यही भन्नुभयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यसका लागि तयार छु, तपाईँहरूलाई हार्ने छुट छैन, मलाई पनि त्यो जानकारी गराउनु होला भन्ने सल्लाह भयो।
जस्तो उहाँले चाहिँ यो चुनावी रणनीति बनाउँदै हुनुहुँदो रहेछ। सबै यो क्षेत्रका यो भेगमा भएका सांसदहरूलाई चाहिँ अधिकांश लगभग एक दर्जनभन्दा बढी सांसद त भेटेर पनि बाहिरिसक्नुभयो होइन? के हो खासमा यो सबैलाई भेट्नुको उद्देश्य चाहिँ के हो? चुनावी रणनीति नै हो कि या अन्य कुनै अन्य कारणहरू पनि छ?
होइन, हाम्रो पार्टीले उहाँको नेतृत्वमा एउटा केन्द्रीकृत चुनावी रणनीति बनाउने अभियान चलाएको रहेछ र उहाँहरूले अहिले हामीलाई भेट्नुको चाहिँ मुख्य आधार के रहेछ, मुख्य कारण के रहेछ भने हाम्रा क्षेत्रहरूका समस्या के हुन्, जनताले ठ्याक्कै जनताको अपेक्षा के हो र त्यो क्षेत्रमा के के चिजहरू ओझेलमा परेका छन् त्यसलाई कसरी उजागर गर्न सकिन्छ र जनताका ओझेलमा परेका कुराहरूलाई भोलि हामीले जनताले राखेका अपेक्षाहरूलाई पुरा गर्नका लागि कस्ता खालका कामहरू गर्न सक्छौँ त्यो विषयमा बुझ्न र त्यही अनुसारको चाहिँ स्ट्राटेजी बनाउनको लागि हामीसँग भेटघाट गर्नुभएको रहेछ।
तपाईँको तयारी के छ काभ्रे एकमा?
होइन, काभ्रे एकमा हामी पूर्ण रूपमा अगाडि बढेका छौँ। काभ्रे एकको क्षेत्र अलिकति भौगोलिक हिसाबले अप्ठ्यारो छ। भौगोलिक हिसाबले अप्ठ्यारो हुँदै गर्दा पनि फेरि सम्पदा र संरक्षण गरेर त्यो सम्पदालाई सदुपयोग गरियो भने सम्भावनै सम्भावना बोकेको क्षेत्र छ काभ्रे। त्यो सम्भावना सम्पदाको संरक्षण र अनि त्यस पछाडि त्यहाँ जनताको अवस्था परिवर्तनका लागि परिचालन कसरी गर्न सकिन्छ भन्ने रूपमा भन्ने विषयमा चाहिँ म पूर्ण रूपमा तयारी छु।
जित्नुहुन्छ त्यहाँ के छ सम्भावना?
अहिलेसम्म जनताको विश्वास मसँग छ, जनताको विश्वास रहिन्जेल म हार्छु भन्ने मलाई लाग्दैन। जनताको विश्वास मसँग भएको हुनाले मेरो जित सुनिश्चित छ।
बालेन शाह, रवि लामिछाने पनि जानुहुन्छ काभ्रेमा तपाईँको चुनावी प्रचार प्रसारका लागि, तपाईँको घर दैलो अभियानमा?
मैले छोटो कुरा गरेको थिएँ।
मैले त्यो विषयमा पनि के छ तपाईँहरूको समय के छ, यता आफ्नो चुनावी क्षेत्रमा पनि क्याम्पेन गर्नुपर्छ के छ भनेर सोधेको थिएँ। हामीलाई देशैभरि जानुपर्ने परिस्थिति छ, काभ्रेमा हामी मिलाएर जान्छौँ, जो जो गए पनि हामी जान्छौँ, चुनावी सभाहरू गर्छौँ हामीले भन्ने कुरा मैले जानकारी पाएँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामी यो चिजलाई चाहिँ एकदम शिर उपर गरेर हाम्रो वरिष्ठ नेता बालेन शाह, त्यसपछि सभापति रवि लामिछानेज्यू होइन, र उहाँहरूको सरसल्लाह अनुसार उहाँहरूको चाहिँ उहाँहरूले के हुन्छ टेबल गरेर उहाँहरूले जुन हिसाबले हामीलाई पठाउनुहुन्छ त्यो हिसाबको सरसल्लाह गरेर हामी अगाडि बढ्न चाहन्छौँ यसमा।
अहिले वरिष्ठ नेता बालेन्द्र शाहले चलेको गाडीको निकै चर्चा छ, 8-9 करोडको गाडीको चर्चा छ, कतिले विरोध गरिराख्नु भएको छ, के भन्नु?
हजुर, ओहो हो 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 यस्तो छ। धन्यवाद तपाईँलाई यो प्रश्नको लागि है। मैले हिजो पनि अटोमेटिकली मलाई यो प्रश्न आयो त्यहाँ र दिनभरि सामाजिक सञ्जालमा कुदेको भिडियोहरू अलि हेर्नु भ्याउँदिनँ म अहिले, किनभने कुना कुनामा दौडिराखेका छौँ। त्यस कारणले गर्दाखेरि म अलिकति पछि अपडेट भएँ र कुरोकानी आयो, बालेन शाहले चाहिँ 8 करोडको रेन्ज रोभर गाडी चाहिँ यसरी आयो, कसरी आयो होइन, किन यस्तो भयो भन्ने खालको जुन खालको टिका टिप्पणीहरू यो आयो होइन, यो कुराले मलाई पनि एकछिन कसरी बोल्ने भन्ने पनि भयो कि। एउटा कुरा के हो भने बालेन शाह आफै पनि एउटा चाहिँ क्षमतावान चाहिँ व्यक्ति हुनुहुन्छ। उहाँ जुन हिसाबको वितृष्णा थियो त्यसमा उत्रिएको हो, उहाँ पैतृक सम्पत्ति पनि भएको नेता हो। अर्को कुरा भनेको बालेन शाहलाई चाहने फ्यान फलोवर्स चाहिँ यस्तो छ कि खरबौँपतिहरू पनि तपाईँको अमेरिकामा बस्ने, क्यानाडामा बस्नेहरू हुनुहुन्छ होइन, र साँच्चीकै अब उहाँहरूले उहाँलाई चाहिँ मन परेको हिसाबले गिफ्ट गर्न सक्ने कुराहरू, यो गर्न सक्नेहरू, त्यो धेरै कुराहरू हुन्छ र तथ्यमा जे चिज आउँछ त्यसलाई आधार पनि मान्नुपर्छ होइन। र हामीले के भनेको छ भने यस्तो तरिकाबाट कुरो हुँदैन भनेर जुन खालको विद्रोह मैले पनि उठाएको मान्छे म हो होइन। त्यस कारणले हाम्रो नेताले त्यो कुनै काहीँबाट पनि हुनै सक्दैन होइन, किनभने त्यसैको चाहिँ उहाँ उठान गरेर आएको मान्छे त्यो काहीँ पनि हुँदैन। त्यस कारणले यो चिज चाहिँ जुन हिसाबले उहाँहरूसँग गरिरहनु भएको छ त्यसमा प्रश्न चाहिँ अझ म क्लियर आएपछि अझ तपाईँहरूसँग बढी म खोल्छु।
जस्तो कतिपयले चाहिँ जसले गाडी दिए उनी अलिकति विवादित थिए होइन, पहिले पार्टीकोलाई दिँदाखेरि चाहिँ विरोध गर्ने, अहिले बालेनलाई दिँदाखेरि चाहिँ वाहवाही गर्ने भन्ने खालका प्रश्नहरूले अलिक विवादित बनाउँदैछ कि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो विवादित बनाउने र नबनाउने कुरा चाहिँ अब यो उहाँहरूको कुरा हो होइन, यो हामीले बोल्ने कुरा होइन। र उहाँहरूमा कसरी समझदारी भएको छ, के भएको छ, वरिष्ठ नेता बालेन शाह त्यति कमजोर पात्र होइन है। आज देशलाई नै यो माहौलसम्म पुर्याउने एउटै मात्रै नेता होइन रवि लामिछाने, बालेन शाह क्या। यो त्रुटि उहाँहरूले गर्नु सक्नुहुन्न, यो मलाई एकदम पूर्ण विश्वास छ।
अगाडि कुनै एउटा राजनीतिक दललाई कुनै एउटा व्यापारीले पार्टी कार्यालयको लागि जग्गा दिँदै गर्दा उनको दर्जनौँ व्यवसायमा आगजनी भयो।
हजुर हजुर
अहिले उहाँ प्रधानमन्त्री हुनुभएको छैन, भर्खरै राजनीतिमा आउँदै हुनुहुन्छ। त्यो अवस्थामा कुनै राजनीतिक दलको व्यक्तिले अथवा भनौँ वरिष्ठ नेताले अर्को कुनै व्यापारी जो विवादित छविको छ, भर्खरै उहाँका मुद्दाहरू छन्, त्यो अवस्थामा एउटा कर छली गर्ने व्यक्तिबाट करिब 8 करोड पर्ने गाडी अहिले पनि त्यसको बजार मूल्य करिब 4.5 करोडभन्दा माथि पर्छ भन्ने छ।
हजुर हजुर
त्यत्रो गाडी लिँदै गर्दा नैतिकताको प्रश्न उठ्दैन? बालेन्द्र शाहको घरमा राष्ट्रसभाको कार्यकर्ताले कहिले आगो लाउने प्रश्न गर्दैछन् क्या यति बेला।
ए ठिक छ, एकदम धन्यवाद प्रश्नको लागि। पहिलो कुरा त विस्तृत जानकारी नआइकन यो कुरा मैले भ्यात्त बोल्नु मिल्दैन हेर्नुहोस् होइन। म पनि किनभने धेरै ठाउँमा पुगिसकेको छु तपाईँहरूको मिडियातर्फबाट होइन, र आधिकारिक कुरा आइसकेपछि नै मैले यो कुराहरूको प्रश्न उठाउनु पर्ने हुन्छ, तपाईँको एन्सर पनि मैले वैधानिक रूपमा दिनुपर्ने हुन्छ होइन, र अन्धाधुन्दा दिएर मैले केही पनि हुँदैन। र मैले यति मात्रै के भने कमजोर डिसिजन बालेन शाहले गर्नै सक्दैन, त्यो त्रुटि उहाँबाट हुनु सक्दैन। त्यस कारणले हरेक कुरा उहाँले सोचेर बुझेर गर्नु पात्र हो भनेर आज सारा जनता उहाँको पक्षमा छ नि त। त्यस कारणले यो कुरा चाहिँ हामी अझ विस्तृत जानकारी लिएपछि मात्रै तपाईँहरूसँग गर्नेछौँ नि होइन।
भनेपछि जुन गाडी लिएको भन्ने छ, यदि उहाँले लिनुभएको भनेर उक्त विवादित व्यापारीले स्वीकारिसक्नुभयो, चुनावी प्रचार प्रसारको लागि दिएको भनेर, अब बालेन्द्र शाहले औपचारिक रूपमा बोल्नु भएको छैन र मिडियाको कहिले फेस गर्नु पनि भएको छैन।
हजुर
यो त उहाँ स्थानीय स्तरको मेयरको रूपमा निर्वाचित भएदेखि नै जनतामा गएर जवाब दिने उहाँको छवि छैन, अहिले पनि जवाब दिइराख्नु भएको छैन। अब तपाईँहरू नेता कार्यकर्ताले नै, राष्ट्रसभाकै नेता कार्यकर्ताले चाहिँ कहिले प्रश्न गर्ने त उहाँलाई? तपाईँहरूको त भेटघाट भइराखेको छ, राम्रै गर्नुभयो, व्यापारीबाट अलि सस्तो लिनुभएछ, अलि 10 करोड जतिको लिनु पर्थ्यो भनेर भन्नुहुन्छ कि अब यो गलत भयो भनेर भन्नुहुन्छ, के छ यो प्रश्न छ क्या तपाईँहरूलाई?
हजुर ठिक छ, धन्यवाद। अब यो प्रश्नको एन्सर दिनलाई चाहिँ अहिले मैले तपाईँहरूसँग, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता पनि होइन होइन, नेता चाहिँ हुँ होइन।
नेता त हो नि तपाईँ, उम्मेदवार हो।
मैले जानेको कुराहरू मात्रै तपाईँहरूसँग गर्ने हो। यो कुराले भोलि एक खालको चाहिँ विवाद पनि ल्याउन सक्छ होइन। त्यस कारणले म यसमा हजुर हजुर हो हो हो
यति बेला जनताको बिचमा चाहिँ अजयजी तपाईँ आफै स्पष्ट वक्ता, लामो समयदेखि व्यतिथिको विरुद्धमा आवाज उठाउनु भएको छ। बालेन्द्र शाहको अहिले पछिल्लो कदम पुरानाहरूले सत्तामा पुगेपछि लिन्थे, बालेन्द्र शाहले सत्तामा पुग्नभन्दा अगाडि नै सौदाबाजी गरेर लिए भन्ने आरोप लगाइरहँदा कतिको दुःख लागेको छ यहाँहरूलाई?
होइन, मलाई त केही पनि दुःख लागेको छैन, किनभने बालेन शाहप्रति म यति विश्वासिलो पात्र पनि हुँ होइन। हिजोदेखि नै मैले कहाँ साइन गर्नुपर्छ, के गरिदिनुपर्छ, म कहाँ छिर्नुपर्छ, उहाँलाई बाहिर राख्नुहोस् म छिर्छु भनेर आएको मान्छे हो। त्यो भोलि मेरोबाट कहिले पनि चेन्ज नहुन सक्छ होइन। र भोलि साँच्चीकै हो तपाईँले भने जस्तो गल्ती नै गरेर रहेछ, हो त्यस्तै मान्छेबाट लिएको रहेछ भन्ने कुरो, त्यो कुरा उहाँहरूसँग हामी बसेर टेबल गर्छौँ नि त होइन। कुन कुन कुराले चाहिँ जनताप्रतिको घात हुनसक्छ भने त्यो कुरा स्वीकार्य हुनु सक्दैन होइन। अर्को कुरा के भन्छु भनेदेखि कहिलेकाहीँ अहिले यो हामी सङ्घारमा छौँ, जुन किसिमले हामीलाई सपोर्ट पनि चाहेको छ, साथ पनि चाहेको छ, त्यो बेलामा सबै क्यान्डिडेटहरूले के भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी मकै भटमास खाएर क्याम्पेनिङ गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पैसै चाहिँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यसरी चाहिँ गर्छ भनेर भन्दाखेरि पैसाले गर्ने काम बाबुआमाले गर्दैन, बाबुआमाले गर्ने काम पैसाले गर्दैन। कहिले यो दुईजनाको पाटो छुट्टै छ। त्यस कारणले आज अजय श्रेष्ठलाई साँच्चीकै 2 नम्बर क्षेत्रमा चुनाव लड्नुपर्ने छ भने अजय श्रेष्ठले चाहिँ एउटा झन्डा बोकेर मोटरसाइकलमा दुटु दुटु कुदेको भरमा हुँदैन होला नि त, त्यसलाई सबै चाहिन्छ होला। मेरो त कमसेकम 35-40 जनाको टिम त मलाई चाहियो होइन। सुरक्षाका हिसाबले पनि यहाँ धेरै कुराहरू हुन्छ अहिले, र ऱ्याट सम्बन्धी हरेक कुरा हो। उहाँहरूलाई के मैले चाहिँ पानी खुवाएर दौडाउने त, खाना त खुवाउनु पर्ने होला, मैले सुताउनु पनि पर्ने होला, गाडीलाई पेट्रोल पनि हाल्नु पर्ने होला, गाडी पनि लिनुपर्ने होला हायरमा, यो सबै तामझाम गर्नुको लागि पैसा त चाहियो होला होइन। यसको लागि नै तपाईँको पैसा र यो हरेक चिज एकदम फरक छ। मलाई भित्रबाट फोन आएको छ, तपाईँहरूसँग फेरि म एकचोटि बस्नेछु है त।
हस् हस्, thank you.
फेरि।